यहाँ सम्पूर्णलाई फेरि पनि जय मसीह मेरो तर्फबाट। सधैँ हामीले जय मसीह गर्नुपर्छ, बोल्नुपर्छ, किनभने येशू चाहिँ सधैँ विजयी हुनुभएका मसीह हुनुहुन्छ। आमेन। अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्। आज म तपाईँहरूको माझमा एउटा पवित्र आत्माको ज्ञानको बारेमा, पवित्र आत्माले दिएको ज्ञानको बारेमा मैले पाएको प्रकाश अनुसार र मैले पाएको प्रकाश बुझेको अनुसार म तपाईँहरूलाई कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 6 देखि के कुरा वचनलाई पाठ गरेर तपाईँहरूको सामुन्ने राख्नेछौँ। थुप्रै किसिमको पवित्र आत्माको कामहरू छन्, थुप्रै प्रकारले पवित्र आत्माले काम गरिराख्नु भएको कुरा अनि सबैलाई थाहा छ र मण्डली मण्डलीमा पवित्र आत्माले आश्चर्य कर्मदेखि लिएर शक्तिशाली कामहरू गरिराख्नु भएको अधिकांश मण्डलीहरूको भएछ। त्यो मध्ये म पनि तपाईँहरूको माझमा एउटा परमेश्वरको वचनबाट पाठ गरेर को कुरा म प्रचार गर्नेछु। 6मा तापनि परिपक्व भएकाहरूको बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धिले बुद्धि होइन, न त यस युगको शासकहरूको बुद्धि र जो निश्चय निश्चय विजेता बिति जाने छन्, तर हामी परमेश्वरको गुप्त र लुकिएका बुद्धिको प्रचार गर्छौँ, जो यो युगको अघि, जो युग युगको अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। यस युगको कुनै पनि शासकहरूले यो कुरा बुझेनन्, तर तिनीहरूले बुझेको भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएन। तर यस्तो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार गर्नुभएको छ। पवित्र आत्मा परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुराको खोज्नुहुन्छ र परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरको आत्मा भए कसैले बुझ्दैन। र हामीले संसारको आत्मा पाएको छैनौँ, तर परमेश्वरले दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्दछौँ त्यो कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्नेछौँ। साँच्चै नै परमेश्वरको वचन पढाइ सुनाइमा सबैलाई आशिष दिउँ। अन्तमा लेखेको छ, आत्मिक मानिसको सबै कुरा जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन भनेको कुरा पनि यहाँ वचनबाट हामीले पाठ गर्दाखेरि पाएको छौँ। पवित्र आत्मा पाउने व्यक्तिको अर्थात् त्यस व्यक्तिको जीवन कस्तो हुन्छ र पवित्र आत्मा भनेको के हो? पवित्र आत्मा भनेको एक व्यक्ति हो जसले प्रभु येशू ख्रीष्ट र यहोवा यदि परमेश्वर उहाँको पिताको बीचमा रहेको कामलाई सम्बन्ध मिलाउने काम गर्दछ। अनि आज पाउलले प्रचार गरेको कुरा र पवित्र आत्माले प्रस्तुत पारेको कुरा चाहिँ यही हो। र येशू जिउँदो हुनुहुन्थ्यो र हुनुहुन्छ र आउनेवाला पनि येशू हुनुहुन्छ। अनि पवित्र आत्माले विभिन्न किसिमका चङ्गाई कार्यक्रमका कुराहरू, चङ्गाईदेखि लिएर अभिषेकका कुराहरू, भविष्यका कुराहरू पवित्र आत्माद्वारा त्यो वरदानद्वारा मानिसको निम्ति खोलिएको छ भने चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ पवित्र आत्मा, हाम्रो आत्मा, परमेश्वरको आत्मा अनि शैतान आत्मा, तीनवटा आत्माहरूले मानिसको जीवनमा प्रहार गर्न खोज्छ। परमेश्वरले दिनुभएको उपहार हाम्रो यो शरीर, उहाँको मन्दिर, त्यसलाई चलाउनको निम्ति हाम्रो आत्मा परमेश्वरले नाकबाट सास फुकेर हालिदिनु भएको हामी प्राणी भएको मानिस त्यस दिनबाट हाम्रो जीवनमा मानिसको आत्मा परमेश्वरले बनाउनु भयो। अनि शैतानका आत्माले म बस्छु भन्छन् कुनै बेला, होइन, तछर मछर गर्छन्, त्यो भित्र आउन खोज्छ। पवित्र आत्मा पनि विश्वास गर्नेहरूसँग भित्र आउन खोज्छ, तर ढोका चाहिँ तपाईँ र मेरो चाबी चाहिँ तपाईँ र मेरो हातमा दिएको कारण कसलाई तपाईँ र मैले ढोका खोलिराखेको छ त्यो कुरा हामी बुझ्दैनौँ। त्यो कुरा हामीले थाहा गर्नुपर्छ।
आँखाले नदेखेका र कानले नसुनेका, मनले नसोचेका कुराहरू चाहिँ परमेश्वरले आफ्नो प्रेम गर्नेहरूसँग तयार पार्नु भएको छ। मानिसको ज्ञान बुद्धि विवेकले परमेश्वरको वचनलाई खोज्यो भने कहिले पनि पाउँदैन, उसले मूर्खता मात्रै पाउँछ। बाइबलले पाठ गरे तापनि उसले त्यो कुरा बुझिराखेको हुँदैन। अनि बुझ्नको निम्ति चाहिँ परमेश्वर है, यस युगको अन्तसम्म रहनुहुने परमेश्वरको बुद्धिले मात्र यो कुरा सिकाउँदछ। यो कुरा पाउनको निम्ति पवित्र आत्मा हाम्रो जीवनमा आउन अति आवश्यकता छ। जब पवित्र आत्मा आउँछ त्यसपछि हाम्रो भित्री खराबी कुराहरू देख्दछ र कसरी जिउनु पर्ने कुराहरू पनि हामीलाई सम्झाइराखेको हुन्छ। अनि मात्रै हामीले परमेश्वरको वचनलाई बुझ्न सक्छौँ। पवित्र आत्माको काम आत्मिक अहिले चाहिँ के भनिराखेको छ भने मानिसहरूले मैले बुझे अनुसार चाहिँ 14मा जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुरा ग्रहण गर्दैन, तर किनकि ती कुरा त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले बुझ्न सक्दैन, किनकि ती आत्मिक कुराहरू रीतिले मात्र चिन्न सकिन्छन्। आत्मिक मानिस सबै कुराबाट जाँच गर्छन्, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। साँच्चै नै आज वरदान पाएको व्यक्तिहरूले यो वचनलाई कण्ठ गरेर है दाबी गरेर हिँडिराखेको छ। हामी चाहिँ आत्मामा जिएको मानिसहरू हो, हामीसँग आत्मा छ, हामीसँग दर्शन छ, हामीसँग यो छ, अनि उनीहरूसँग चाहिँ दान वरदान छैन, आत्मिक कुराहरू आँखाका कुराहरू त्यो वरदान खोलेको छैनन् भनेर मानिसले गलत तरिकाले बुझिराखेको म पाउँछु। केही समयमा मलाई पनि यस वचनले अल्मलायो। अनि जुन कुरा म सुरु सुरुमा सेवा गर्ने क्रममा थियो, अनि कुनै व्यक्तिलाई मैले देख्दै गर्ने क्रममा उसले दर्शनका कुराहरू आउँदैन, आत्माका कुराहरू आउँदैन, त्यस कारणले उसले यो कुरा बुझ्दैन भनिराखेको थियो। तर वास्तवमा यो कुरा यो वचनले हामीलाई भन्न खोजेको त्यो होइन। आत्माका कुराले चाहिँ पवित्र आत्माले चाहिँ हाम्रो कुराहरू हामी परमेश्वरको आत्मिक जब हाम्रो जीवनमा प्रकट हुन्छ तब हामीले चाहिँ राम्रो नराम्रो कुराहरू छुटाउन थालिन्छ। यही नै पवित्र आत्माको काम हो। जस्तै हामी हिँड्छौँ, हिँड्दै गर्दाखेरि हामीले ठुलो भिर पहिरो आइराखेको छ भने हामी जान्दैनौँ नि, अनि हुरी बतासहरू अथवा पहिरोहरू जानै कट्नै नसक्ने कुराहरू आइरहेको छ भने हामी तर्दैनौँ नि त, त्यहाँ जबरजस्ती हिँड्दैनौँ होइन। अनि कृष्ण वीर भयो, त्यहाँ पहिरोहरू भयो, जस्तै झर्लाङको पहिरोहरू, त्यो ठुल्ठुलो पहाडहरूमा यदि ढुङ्गा मुढा चलिरहेको छ भने हामी हिँड्दैनौँ नि त्यो, किनभने हाम्रो आँखाले देख्यो भने त शरीर आँखाले त्यसले त्यहाँ गयो भने लाग्छ अनि मलाई मर्छ भन्ने ज्ञान हाम्रो त्यो हृदयमा चेतना आइसकेको हुन्छ नि, त्यसपछि हामी त्यहाँ जाँदैनौँ। त्यस्तै गरेर पवित्र आत्माले है प्रभु जब हाम्रो हृदयमा पवित्र आत्मा प्रवेश गर्छौँ, येशूलाई मनपर्ने के हो र मैले गर्नुपर्ने कर्तव्य के हो उहाँले सम्झाउनुहुन्छ, त्यो चाहिँ हामीले गर्ने हो। प्रभुलाई नपाउने व्यक्तिहरूले त्यो कुराहरू बुझिराखेको हुँदैन। डाक्टर स्वयं आफैले पनि प्रचार गरिरहेको हुन्छ, धुम्रपान हानिकारक, शरीरको निम्ति हानिकारक होइन, त्यो राम्रो होइन भन्छ र त्यसको उसमा कपीमा पनि त्यसको फोटोमा पनि त्यो लेखिराखेको हुन्छ, मुटु बिग्रिराखेको कुराहरू देखेको हुन्छ। तर पनि मानिसले के गर्छ, त्यो खाइ पठाउँछ, पिइ पठाउँछ, त्यसलाई थाहा छ, तर पनि त्यसलाई उनीहरूको बिचमा आत्मिक कुराले चाहिँ आँखा नखोलेको दिएको र चेतना नभएको कारणले गर्दाखेरि चाहिँ त्यो भइराखेको हो है। अनि पवित्र आत्माले पाउने व्यक्तिहरूले यो गर्दैनन्। पवित्र आत्मा पाउनेहरूले त आत्मा मातिएर दिन दिन है मातिएर हिँड्दैनन्। पवित्र आत्माले चलाएको व्यक्तिहरू, पवित्र आत्मा भएको व्यक्तिहरूले 4-5वटा शिरमाथीहरू खोजी हिँड्दैनन्। पवित्र आत्माले चलाएको व्यक्तिहरू विभिन्न किसिमको ढाँचामा हिँडेर मानिसहरूको बिचमा खल्लापल्ला मचाउने र हत्या हिंसा झगडा यस्ता नराम्रो कुराहरू गर्नेतर्फ मानिसहरू लाग्दैनन्। यो पवित्र आत्माबाट पवित्र आत्मा भएको व्यक्तिबाट त्यो हुने छैन। यदि त्यो भइराखेको छ, पवित्र आत्माबाट त्यो मानिसबाट त्यस्तो नराम्रो कुराहरू भइरहेको छ भने त्यसले पवित्र आत्मालाई स्वीकार गरेको हुँदैन। पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। अनि त्रिएक परमेश्वरले हाम्रो जीवनमा त्यस प्रकारले काम गर्नुहुन्छ जो उहाँको वचन सुन्नेछ। अनि पवित्र आत्माले मत्ती 3:20 भनेको छ, तिमीहरू खडा हुनेछ, तिमीहरू के बोल्नुपर्नेछ त्यो चिन्ता नगर। यहाँ यसरी लेखेको छ 3:10:20, किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूको पिताका आत्माद्वारा आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताको आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा तपाईँलाई आशिष दिउन्। साँच्चै नै बोल्ने कसको रहेछ? यो आत्मा कसको रहेछ? पिताका आत्मा। पिताका आत्माद्वारा नै हामीलाई कसरी बोल्नुपर्ने, कसरी जिउनु पर्ने, कसरी हेर्नुपर्ने कुराहरू सिकाउनुहुन्छ। र वरदान चलाउनु, प्रयोगमा ल्याउनु अलगै कुरा हो। म अरू विषयहरूमा पनि भन्नेछु अनि अरू पाठहरूमा भन्नेछु। आज चाहिँ पवित्र आत्मा पाएको व्यक्तिले चाहिँ जसरी हाम्रो सामने हाम्रो शरीर आँखाले समस्याहरू देखा पर्छन्, त्यसरी नै हाम्रो आत्मामा बाधा हुने कुराहरू, आत्मामा ठिक नहुने कुराहरू देख्नु नै पवित्र आत्माको मूल काम हो है। अनि त्यसपछि हामी पवित्र आत्माको पाएको व्यक्तिहरूले बिमारलाई प्रार्थना गर्दा निको हुन्छ, चङ्गाई पाउँछ, छुटकारा पाउँछ, होइन? अनि सकारात्मक कुराहरूमा अघि बढ्न मद्दत गर्छ। यो पवित्र आत्माको काम हो। अनि येशूको आज्ञा पालन गर्न र येशूको सम्झना गर्न त्यो सिकाउनुहुन्छ। र वचन पढ्न, अध्ययन गर्न, मानिसहरूसँग कसरी डिल गर्ने, व्यक्तिहरूसँग कसरी जिउने, यी कुराहरू चाहिँ पवित्र आत्मा पाएको व्यक्तिलाई परमेश्वरले सिकाउनुहुन्छ। आमेन। अनि तपाईँले यो नसोच्नुहोस् कि तपाईँसँग मण्डलीमा वरदान पाउने बित्तिकै, तपाईँले दर्शन पाउने बित्तिकै ती दर्शन नपाउनेहरूले चाहिँ पवित्र आत्मा पाएको छैन भनेर तपाईँले नसम्झनुहोस्। यदि त्यो प्रकार त सम्झिँदै हुनुहुन्छ तपाईँ गलत हुनुहुन्छ है। वचनले न्याय नगर भनेको छ हामीलाई, तर तपाईँ म न्याय गर्न खोजेको होइन, त्यो प्रकारको कुराहरू चाहिँ होइन। दर्शन यो पवित्र आत्माको काम भन्नेको नै जुन कुरा अघि मैले भने तिनीहरू देख्नु नै पवित्र आत्माको मेन काम हो। अनि अझै पनि सुहाउँदो कुरा, राम्रो कुरा हो, जब तपाईँसँग पवित्र आत्मा आउनुहुन्छ, मानिसको गल्तीहरू देखाउनुहुन्छ, स्वीकार्नुहुन्छ, क्षमा गर्नुहुन्छ, त्यो चाहिँ अझ दोबारा आशिष हो। त्यो चाहिँ तपाईँले परिश्रम गरेको कारण पवित्र आत्माले समक्ष भयो, तपाईँ सामर्थ्यको अघि बढ्न सकेको कारणले पवित्र आत्माले तपाईँलाई एउटा अर्को वरदान थपिदिनु भयो। त्यो चाहिँ है आशिषमय दिनको निम्ति। अनि जति पनि हामी प्रभुलाई पाएको व्यक्तिहरू छन्, खानपिनहरू प्रभुले नखाऊ भन्ने कुराहरू, नहिँड भन्ने कुराहरू गरिराखेको छैन भनेदेखि त्यो पवित्र आत्मा त्यो व्यक्तिको हृदयमा आइसकेको हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि यो छोटो समय तपाईँहरूको सामुन्ने है मैले वचनलाई सेयर गरेको छु। तपाईँहरूले सुन्नुभयो भने तपाईँको आशिष भयो भन्ने म आशा गर्छु। अनि तपाईँले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। हस् त, सबैलाई जय मसीह।